प्रिय दर्शकहरू नमस्ते। यो भिडियोमा मैले वर्षाको समयमा कानमा के के असर पर्छन् त भन्ने बारेमा यहाँहरूलाई सानो जानकारी दिन गइरहेको छु। आशा छ यो भिडियोले यहाँहरूलाई धेरै फाइदा हुनेछ, किनकि अहिले बर्खा लागिसक्यो। बर्खाको समयमा जमिन र वातावरण दुवै आर्द्र र ओसिला हुन्छन्। त्यसले गर्दाखेरि ब्याक्टेरिया र भाइरल सङ्क्रमण चाहिँ धेरै हुने गर्छन् र त्यो वातावरण भाइरल र ब्याक्टेरियल सङ्क्रमणको लागि अनुकूल हुन्छ। वर्षाको समयमा कानको बाहिरपट्टि पनि असर हुन्छन्, जस्तै कानको बाहिर आउने लुतो, बाहिर आउने पिलो अथवा ओटाइटिस एक्सटर्ना, यहाँ तपाईँ देख्नुहुन्छ यो डिफ्युज ओटाइटिस एक्सटर्ना हो। घाउहरू भए, कानको बाहिरी छालाको एलर्जी, कान सुन्ने समस्या, यस्ता विविध खालका समस्याहरू चाहिँ कानको बाहिरपट्टि हुन्छन्। एक्जिमाटस कन्डिसनहरू पनि भइरहेका हुन्छन्। त्यसले गर्दा कान बढी चिलाउँछ, बिरामीले कान कोट्याइदिनुहुन्छ, फेरि घाउ हुन्छ। यस्तो कुराहरू चाहिँ सकेसम्म कान कोट्याउने काम नगर्नुहोला। त्यस्तै कानभित्र पनि धेरै ओसिलो भयो भने कानमा ढुसी पलाउने सम्भावना हुन्छ। यो पहिलो चित्रमा कानमा ढुसी पलाएको देखाइएको छ। ढुसी पलाउँदा कान अत्यन्त दुख्छ, कान चिलाउँछ, कानबाट पातलो पानी आउन सक्छ र कहिलेकाहीँ कालो चिज पनि आउन सक्छ, कालो पदार्थ। त्यो भनेको चाहिँ फङ्गस इन्फेक्सन हो। एस्परगिलोसिसमा चाहिँ कालो पदार्थ आउँछ भने क्यान्डिडियासिसमा सेतो पदार्थ आउँछ, फिल्टर पेपर जस्तो पदार्थ आउन सक्छ। त्यस्तै कान धेरै दुखेमा कानमा पिलो आउने समस्या भएको पनि हुन्छ। यहाँहरू दङ्ग पर्नुहुन्छ होला, कानमा पनि पिलो आउँछ र भनेर। हामीले धेरै बिरामीहरू कानमा पिलो आएको देख्ने गरेका छौँ। कान कोट्याउँदाखेरि पिलो आउँछ, यहाँ तपाईँले पिलो देख्नुहुन्छ, त्यो पिलो पनि साह्रै दुखाइ हुन्छ र खाना खाँदाखेरि दुख्ने, बङ्गाराको जोर्नी चलाउँदाखेरि दुख्ने समस्या हुन्छ भने कान कोट्याउनु हुँदैन। त्यस्तै कान पाक्ने समस्या, यो भनेको कान पाकेको समस्या हो। कानमा पानी परेमा कान पाकेर कानबाट पिप पनि आउन सक्छ। खास गरी पहिला पहिला कानको जालीमा प्वाल परेको थियो भनेदेखि त्यस्तो बेलामा चाहिँ कानबाट पिप आउने सम्भावना फेरि बढी हुन्छ, किनकि कानमा पानी पर्छ, कान ओसिलो हुन्छ, त्यसले गर्दाखेरि कान पाक्ने सम्भावना र कान साह्रै दुख्ने सम्भावना पनि हुन्छ। र कहिलेकाहीँ स्विमिङ गर्दा या कानमा पानी परेमा कानभित्र कानेगुजी छ भने त्यो कानेगुजी फुल्छ, फुलेपछि पनि साह्रै दुख्छ। तसर्थ बर्खायाममा कान दुख्ने धेरै कारणहरू हुन्छन् र यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। अर्को सबभन्दा बढी भनेको केराटिन जम्मा हुने, कानमा केराटिन जम्मा भएर बाहिर आउन पाउँदैन, त्यो भनेको साह्रै पेनफुल कन्डिसन हो। खास गरी महिलाहरूले चाहिँ बच्चा जन्माउँदा जस्तो पीडा हुन्छ डाक्टर साहब भनेर भन्नुहुन्छ, साह्रै पीडादायक अवस्था हुन्छ। हामीले कहिलेकाहीँ सुई लगाएर कानको वरिपरि सुई लगाएर कानलाई बेहोस गरेर निकाल्नुपर्ने हुन्छ भने बच्चाहरूमा बेहोसै गरेर निकाल्नुपर्ने अवस्था पनि हुन्छ। यहाँहरूलाई पनि बर्खा समयमा यस्ता समस्या हुनबाट जोगिनको लागि कानमा पानी पार्न भएन, तेल पार्न भएन, कान कोट्याउन भएन, बाहिर हिँड्दाखेरि ख्याल गर्नु पर्यो र नुहाउँदाखेरि कानमा कपास र भ्यासलिन मिसाएर बुझो बनाएर कानमा लगाउने र नुहाइसकेपछि निकालेर फाल्ने गर्नुपर्छ। यति गर्नुभएमा बर्खायाममा हुने कान सम्बन्धी समस्याहरू र खास गरी कान दुख्ने समस्याहरूबाट यहाँहरूले केही मात्रामा मुक्ति पाउन सक्नुहुन्छ। यहाँहरूलाई पनि आफ्ना नाक, कान, घाँटी र थाइरोइड सम्बन्धी विविध समस्या भएमा पोखरा नयाँ बजारमा अवस्थित श्री कृष्ण ENT care सेन्टरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।